दर्शकवृन्द नमस्ते। आज हामीसँग समसामयिक विषयवस्तुमा संवाद गर्नको लागि नेपाल सांस्कृतिक महासंघका अध्यक्ष तिर्थबहादुर थापा हुनुहुन्छ। अध्यक्ष, स्वागत छ, नमस्ते।
नमस्ते, एकदम धन्यवाद।
सबभन्दा पहिला सांस्कृतिक महासंघले अहिले के गर्दैछ, केमा व्यस्त छ अहिले?
अब यो सांस्कृतिक कर्मीहरू वास्तवमै राजनीतिक क्षेत्रमा लाग्ने भनेको धेरै कम हुन्छ होइन। यसको आफ्नो हक अधिकारहरू कायम गर्नको लागि, यो क्षेत्रको सम्मान सुरक्षा र पहिचान कायम गर्नको लागि अब नेपाली काङ्ग्रेससँग आबद्ध यो नेपाल सांस्कृतिक महासङ्घ हामी प्रतिबद्ध भएर कटिबद्धताका साथ अगाडि बढिरहेका छौँ।
भनेको के को लागि?
कम्तीमा यो क्षेत्रको सम्मान हुनु पर्यो।
अनि कला क्षेत्रको
कला क्षेत्रको सम्मान पनि भएको छैन, तपाईँको कला क्षेत्रको चाहिँ पहिचान पनि भएको छैन र यस क्षेत्रको कहीँ पनि प्रतिनिधित्व छैन। जहाँ नीति बन्छ, जहाँ तपाईँको चाहिँ अब विभिन्न योजनाहरू बन्छन्, त्यो ठाउँमा कला क्षेत्रको चाहिँ प्रतिनिधित्व छैन, चाहे पार्टीभित्र होस् चाहे राज्यभित्र होस्।
त्यसो भए तपाईँहरू राजनीतिक दलको छत्रछायामा नजिक बसेर किन काम गर्ने त?
यो एउटा बाध्यता पनि हो। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक प्रक्रियाबाट पक्कै पनि सबै वर्ग, क्षेत्र, समुदाय समावेशिताको हिसाबमा यो सबैलाई समेट्छ भन्ने हाम्रो विश्वास हो। आज 18-19 वर्षसम्म म निरन्तर यो संस्थाको तर्फबाट यो वर्ग र क्षेत्रको सम्मानको लागि हामी लडिरहेका छौँ, बोलिरहेका छौँ, तर प्राप्ति भएको छैन र पनि प्रयास त छोड्नु भएन नि। प्राप्ति भनेको त डेमोक्रेसीबाट दिने हो, अरूबाट त हुँदैन, अरूबाट त क्षणिक मात्रै हुन्छ। त्यसैले नेपाली काङ्ग्रेस जस्तो पार्टीले एक दिन यो क्षेत्रलाई मजबुत बनाउँछ, एक दिन यो क्षेत्रको चाहिँ सम्मान गर्छ, यो क्षेत्रलाई विश्वास गर्छ भन्ने विश्वास चाहिँ छ मलाई।
भनेको अब अहिलेसम्म प्राथमिकतामा नराखेको हो, लोकतान्त्रिक पार्टी हो, पटक पटक सरकारको नेतृत्वमा छ, तपाईँहरू त्यही नजिक बसेर सरकारलाई सहयोग गर्ने र चुनावमा जिताउन सहयोग गर्ने, गीत गाउने, गीत बनाउने होइन, विविध किसिमबाट सहयोग गर्नुभएको छ। अनि तपाईँहरूको कलाकर्मीको एजेन्डा सम्बोधन हुँदैन भने कतिन्जेल बस्ने भन्ने कि एउटा राजनीतिक दलको नजिक बसेर ट्याग झुन्ड्याएर कतिन्जेल बस्ने?
होइन, बहुत राम्रो प्रश्न हो, एकदमै राम्रो प्रश्न। म एकदम खुसी पनि भएँ, एकदम खुसी पनि भएको छु। र यो कुरो नेपाली काङ्ग्रेसभित्र जति पनि केन्द्रीय समितिहरू छन्, त्यो केन्द्रीय समितिका साथीहरूसँग म पनि सन्तुष्ट छैन। नेपाली काङ्ग्रेसका नीतिहरूसँग, सांस्कृतिक क्षेत्रको नीतिबारेमा उहाँहरूले जे कुरा दिनुभएको छ त्यसमा हामी कोही पनि सन्तुष्ट छैनौँ। के हुँदो रहेछ भन्दाखेरि त्यहाँ प्रतिनिधि जबसम्म हुँदैन तबसम्म यो क्षेत्रको कुराकानी हुँदो रहन्छ। नेपाली काङ्ग्रेसभित्र आजसम्म के भयो भने नेवी सङ्घमा काम गरेकै हुनु पर्यो, त्यसपछि तरुण हुनै पर्यो, महिला हुनै पर्यो, आदिवासी जनजाति विभिन्न समुदाय भयो भने मात्रै त्यहाँ कुरा हुँदो रहेछ। किनभने ती सबैको प्रतिनिधि छ, हाम्रो प्रतिनिधि छैन। यो विडम्बना चाहिँ छ हामीसँग। बारम्बार हामीले पार्टी नेतृत्वहरूसँग कुरा गरिराखेका छौँ, यो क्षेत्रको पनि प्रतिनिधित्व चाहिन्छ भन्ने हामीले माग पनि राखेका छौँ, ज्ञापन पत्र पनि दिएका छौँ, तर सुनवाई किन भएन भन्दाखेरि यो गीत गाउने हो, यो नाच्ने हो, संस्कृति भनेको जीवन भन्ने कुरा उहाँहरूलाई थाहा छैन। थाहा दिने क्रम चाहिँ हाम्रो जारी छ।
ओके, अब तपाईँले राष्ट्रिय बैठक छिट्टै विराटनगरमा गर्दै हुनुहुन्छ भनेर सुनेको थिएँ, त्यो कस्तो बैठक हो, के को लागि राष्ट्रिय बैठक?
होइन, यो अब के छ भने यो 18 वर्ष भयो, हामीले तेस्रो महाधिवेशन गर्नको लागि चाहिँ धेरै प्रयास गरियो। अब यो नेपाली काङ्ग्रेस कस्तो पार्टी छ भन्दाखेरि अब यो लोकतान्त्रिक पार्टी हो, आफआफ्नो कुरा आफआफ्नो हिसाबले बोल्न पाइन्छ। अनि हामीले समयमा अधिवेशन गराउन सकेनौँ। दोस्रो अधिवेशन पनि एउटा टिकाइ लगाएको हिसाबमा जानु पर्यो। पहिलो अधिवेशन पोखरा त एकदमै राम्रो भएको थियो, दोस्रो अधिवेशन गर्न सकिएन, टिका लगाएर नै 5जना भइयो। अब अहिले चाहिँ एउटा विधिवत नेपाल सांस्कृतिक सङ्घलाई पार्टीले महासङ्घ बनाइसकेपछि विधिवत र वैधानिक रूपमा चाहिँ अधिवेशन गरेर अगाडि बढ्नको लागि यो बैठक बसेको हो। यो बैठक कस्तो छ भन्दाखेरि नेपाल सांस्कृतिक महासङ्घको केन्द्रीय समिति, जिल्ला सभापतिहरू, प्रदेशको चाहिँ अध्यक्षहरू र हाम्रा थुप्रै विधाहरू छन्, जस्तो 10वटा विधागत संस्थाहरू छन्। त्यो विधागत संस्थाहरूको सभापति सहितको संयुक्त चाहिँ के अरे बैठकबाट चाहिँ अधिवेशन गर्ने निर्णय गर्दैछौँ र विधागत संस्थाहरूको चाहिँ हामीले चाहिँ विधान पनि पारित गर्ने हाम्रो 100% हुन्छ यसमा।
भनेको बोल्ड डिसिजन हुन सक्छ यसपटक। अब यसमा यही राष्ट्रिय बैठक पनि सम्पन्न गर्न दिने नदिने मामिलामा तपाईँहरू बिचमा भित्री चलखेल छ भन्ने सुनेको थिएँ, छ त्यस्तो देखिन्छ?
हो, हुन्छ, यो डेमोक्रेटिक पार्टीमा पक्कै पनि हुन्छ, वाद विवाद पनि हुन्छन्, चित्त नबुझेको कुरा बाहिर पनि आउँछन्। यस्तो कुरा भन्दाखेरि कर्म गर्ने हो, काम गर्ने हो। हामी काम गर्ने पक्ष लागिरहेका छौँ, काम गर्न चाहन्छौँ, सङ्गठन बनाउने कुरामा हामी प्रतिबद्ध छौँ।
अब यो यति लामो समय महाधिवेशन हुन नदिने को त तपाईँहरू भित्रै कोही छ कि अथवा मातृ पार्टीले त्यो भूमिका खेलिरहेको छ?
पक्कै पनि मातृ पार्टी पनि हो। नेपाली काङ्ग्रेसले आजसम्म भला हामीलाई महाधिवेशन प्रतिनिधि 5 जना दिएको छ, त्यसै त्यो नै ठुलो भन्ने पार्टीभित्रको धारणा पनि होला। तर नेपाली काङ्ग्रेसले यो गीत गाउने टिम हो, नाच्ने टिम हो, यो यसमा भाषा साहित्य छैन, दलित कला छैन, अब दुनियाँ तपाईँको अब भाषा रीतिरिवाज धर्म संस्कृति छैन, यो केही पनि होइन भन्ने कुरो फिलिङ नेपाली काङ्ग्रेसका अधिकांश जिल्ला सभापतिहरूलाई पनि त्यही भ्रम छ, केन्द्रीय नेतृत्वलाई पनि त्यही भ्रम छ।
अब तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँले महाधिवेशन गर्न नसक्नु अथवा तपाईँको नेतृत्व भएको बेलामा यो लम्बिँदै जानु भनेको त तपाईँको पनि असफलता होला नि होइन? त्यसमा कहिलेकाहीँ घोत्लिएर सोच्नुहुन्छ त्यो विषयमा?
होइन, मैले सोचेको छु जस्तो यो नेताले सबै कुराको अब्जर्भेसन लिनुपर्छ, नेतृत्व गरिसकेपछि राम्रोको पनि लिनु पर्यो, नराम्रोको पनि लिनु पर्यो। हुनसक्छ राम्रोको पनि नलिँदा फरक परेन, नराम्रो कुरा अधिवेशन जस्तो कुरा गर्न नसक्नु सायद मेरा पनि केही कमजोरी होला, त्यसमा म स्वीकार छु। तर अधिवेशन गर्ने कुरामा म आज 4 वर्षदेखि निरन्तर लागिरहेको छु। पार्टीको सहयोग छैन, साथीहरूको सहयोग छैन, टिकै लगाउनु पर्छ भन्ने भावना छ, दासै हुनुपर्ने भन्ने भावना छ। हामी बिचमा चाहिँ एउटा चाहिँ समन्वय पनि हुन सकेको छैन, एकता पनि हुन सकेको छैन। त्यो एकता कायम गराएर अगाडि बढ्ने चाहिँ प्रतिबद्धताका साथ मसँग कुनै पनि स्वार्थ छैन।
ओके, त्यसो भए अब राष्ट्रिय बैठकले एउटा महाधिवेशनको मिति तय गरेर समय सीमा तय गरेर त्यसको तयारी थाल्छ, त्यो भनेको चाहिँ तिर्थबहादुर थापाले लिडरसिप ह्यान्डओभर गर्न चाहन्छ महाधिवेशनबाट कि आफै लिन चाहन्छ फेरि?
एकदम म यसपटक चाहिँ साथीहरूलाई ह्यान्डओभर लिन चाहिरहेको छु। म अब यो 18-19 वर्ष भइसक्यो, स्थापना गर्नु पनि ठुलो कुरा हो। नेपाली काङ्ग्रेसलाई आबद्ध गराएर नेपाली काङ्ग्रेसभित्र पनि एउटा सांस्कृतिक सङ्घ छ भन्ने इस्टाब्लिस भइसकेको छ। यसको महत्त्व छ भन्ने कुरा पनि पार्टीका अधिकांश साथीहरूले नीति निर्माणमा बोल्न नसके पनि भावना मनमा चाहिँ छ, त्यो काम गर्न सफल भएकै छौँ। र हर ठाउँमा सांस्कृतिक क्षेत्रको के अरे लगानी हुनुपर्छ, त्योभित्र सांस्कृतिक क्षेत्र सहभागी हुनुपर्छ, सांस्कृतिक क्षेत्रको आवश्यकता छ भन्ने कुरा महसुस छ भने नेपाली काङ्ग्रेसको अधिकांश केन्द्रीय सदस्यहरूलाई, जिल्ला सभापतिहरू, अधिकांश नेताहरूलाई महसुस भइसकेको छ।
ओके, अब यो 19 वर्षदेखि सांस्कृतिक महासङ्घमा तिर्थबहादुर थापाको उपस्थिति के, त्यो पनि नेतृत्व लेभलको उपस्थिति किन आवश्यक थियो कि अहिलेसम्म तपाईँले आफैलाई मूल्याङ्कन गर्दाखेरि मैले कति गर्न सकेँ कति गर्न सकिनँ भनेर के भन्न सकिन्छ त अब?
एउटा कुरा के रहेछ भन्दाखेरि तपाईँको साँच्चीकै भन्ने हो भने कलाकार स्रष्टाहरू राजनीतितिर त्यति आकर्षित हुँदो रहेछ। हामी सबैका हौँ र नेपालमा के अरे विवादित कुरा बोल्दाखेरि हाम्रो अपमान हुन्छ, हामीले ठाउँ पाउँदैनौँ। एउटा गीत गाउने कलाकारले काङ्ग्रेसमा लाग्दा, माओवादीमा लाग्दा, एमालेमा लाग्दा यो फलानाको पार्टीको मान्छे भन्दाखेरि आफ्नो व्यवसाय बिग्रिने डर पनि हुँदो रहेछ। त्यो कारणले दिग्गज यसभित्र चाहिँ यो क्षेत्रमा लाग्ने चाहिँ तमाम साथीहरू चाहिँ खुलेर चाहिँ राजनीति गर्न सक्दो रहेछ। खुलेर राजनीति गर्न नसक्नुको अर्थ के हो भन्दाखेरि त्यहाँ चाहिँ सङ्गठित एउटा मजबुत हुन्छ नि विश्वास, त्यो चाहिँ कमजोर हुँदो रहेछ। जस्तो म सिनेमा छोडेर आएँ, म जस्तै सिनेमा छोडेर आउने मान्छे त कम छ नि, म त बिहानदेखि बेलुकासम्म यसैमा लागेको छु नि। ती साथीहरू समेट्नै गाह्रो भएको छ। समेट्न किन गाह्रो भएको छ? एकातिर हामी राजनीति गर्नु हुँदैन, हामी सबैको साझा हौँ भन्ने भावना छ तमाम सांस्कृतिक कर्मीहरूको।
त्यो त कुरै मिलेन नि, एउटा राजनीतिक दलको भातृ सङ्गठन जस्तो हो होइन, सांस्कृतिक महासङ्घमा बस्ने अनि हामी राजनीति गर्दैनौँ हामी साझा हौँ भनेर भन्न मिल्छ? कसरी पत्याउने कुरा हो यो?
त्यही भन्ने व्यक्तिहरूको कारणले अप्ठ्यारो भएको हो। हामी त लाग्यौँ नि त खुला रूपमा, हामी त म जस्तै तमाम साथीहरू लागेको छ नि त। पार्टीबाटै न्याय हुनसक्छ, पार्टीबाटै नीति बन्न सक्छ, यसैले भोलि चाहिँ सबैको सम्मान दिन सक्छ, यसैले भोलि चाहिँ कल्याण गर्न सक्छ, राज्यमा नियम कानुन बनाउन सक्छ भन्ने विश्वास भएर नै 18-19 वर्षदेखि लागेको छु नि त म जस्तै साथीहरू अरू पनि लागेका छन्। तर
तर तपाईँलाई चाहिँ पदको बडो लिप्साको आरोप लाग्छ क्या, पद लिप्सामा तिर्थबहादुर थापा देखिए, पदै छोड्दैन, बाटै खुल्ला गर्दैन भन्नेहरू पनि छन् नि तपाईँहरू कोही टिमभित्र।
पक्कै हो, स्वाभाविकै हो। पदै चाहेको भए माननीय पनि त हुन्थ्यो होला, मन्त्री पनि त हुन्थ्यो होला, सांसद पनि हुन्थ्यो होला नि, होइन?
त्यो त सम्भावना भयो, पार्टीले पत्याउने नपत्याउने अथवा त्यो अवसर क्रिएट भयो कि भएन भन्ने पनि होला।
त्यसको लागि पनि लाग्थ्यो होला, वरिपरि घुम्थ्यो होला, मैले गर्न सक्ने अनेक उपायहरू गर्थेँ होला। तर त्योभन्दा पनि यो क्षेत्रको लाई स्थापित गर्नको लागि नै म यसैमा लागिरहेको छु।
ओके, अब तपाईँले नेतृत्व ह्यान्डओभर गर्छु भन्दै गर्दा अब तपाईँको आफ्नो बाटो के हो त? महाधिवेशन गराएर नेतृत्व सुम्पिएर तपाईँ के राजनीतिको मूल बागडोरमा प्रवेश गर्ने, सांसद बन्ने अथवा के आशा छ तपाईँको अथवा के प्लान छ?
अब मैले राजनीतिक यो संस्थाबाट हस्तान्तरण गरिसकेपछि म एक नितान्त नेपाली काङ्ग्रेसको भित्र रहेर राजनीति गर्छु र कुनै पनि कस्टमा अब नेपाली काङ्ग्रेसको 15औं अधिवेशनमा केन्द्रीय सदस्य हुने मेरो प्लान हो। त्यसपछि त्यहाँ रहेर यो क्षेत्रको नीति निर्माणमा प्रतिबद्ध हुने बनाउने।
भनेको राज्यको नीति निर्माणको तहसम्म पुग्ने, त्यो भनेको सांसद बन्ने
होइन, पार्टीको होइन, पार्टीको, मैले राज्यको कुरा गरेको छैन। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनबाट मेरो केन्द्रीय सदस्य हुने मेरो उद्देश्य हो। त्यो त्यहाँभित्र रहेर यो क्षेत्रको चाहिँ अब संरक्षण सम्वर्धनको लागि चाहिँ गर्ने क्रियाकलाप, नीति बनाउने, पार्टीभित्र बनाउने नीतिको चाहिँ पार्टीले यो क्षेत्रमा कस्तो अवधारणा राख्ने भन्ने बारेमा म त्यहाँ चाहिँ एउटा चाहिँ नीति निर्माण गर्ने काममा लाग्छु।
भनेको कङ्ग्रेसले तपाईँलाई पत्याउलान् भन्ने आश हो तपाईँको।
म त विश्वास छ, नत्र यति वर्षसम्म लाग्दै लाग्दैन। डेमोक्रेसीले नै सबै कुरा समाधान गर्न सक्छ भन्ने विश्वास चाहिँ छ मसँग।
ओके, अब तपाईँले नेतृत्व गरिरहेको नेपाल सांस्कृतिक महासङ्घ जुन किसिमले मुभ हुनुपर्थ्यो, गतिशील हुनुपर्थ्यो, काम गर्नुपर्थ्यो, त्यति गर्न नसकेको अघि तपाईँले भने जस्तो मातृ पार्टीले बाटो खुल्ला गरेन अथवा त्यो उछारै दिएन, होइन, हिँड्ने अगाडि बढ्नै दिएन, उसले रोक्या रोकै गर्यो, कहीँ न कहीँ अल्झाइरह्यो भन्ने तपाईँको आरोप रह्यो। के के गर्न सक्थ्यो कि अहिले तपाईँले गर्न सकेन भनेर पछुतो मान्नुहुन्छ?
यसमा आकर्षणको कुरा हुन्छ सबभन्दा ठुलो कुरो। जस्तो यो क्षेत्रमा लाग्नको लागि दिग्गज व्यक्तित्वहरू, जस्तो तपाईँको फाइन आर्ट्समा यस्ता यस्ता बौद्धिक व्यक्तिहरू छन्, संसार चिराउने व्यक्तिहरू छन् हामीसँग। तपाईँको साहित्यिक भाषा साहित्यमा लाग्ने विद्वानहरू जसले चाहिँ भिजन एउटा विचार दिन सक्ने व्यक्तित्वहरू हामीसँग छन्। त्यसको के हुँदो रहेछ भने सुरक्षा चाहिँदो रहेछ कि कसैले सम्मानको लागि काम गर्दो रहेछ, कसैले सुरक्षाको लागि काम गर्दो रहेछ, कसैले पहिचानको लागि काम गर्दो रहेछ। अधिकांश नेपालका चाहिँ स्रष्टाहरू सुरक्षा चाहन्छन्। सुरक्षा भनेको नियुक्ति हो। जस्तो प्राज्ञिक क्षेत्रमा नियुक्ति, तपाईँको चाहिँ अब त्यो क्षेत्रको चाहिँ हामी भने त चलचित्र विकास बोर्ड भयो, सांस्कृतिक संस्थान भयो, पशुपति विकास कोष होला, लुम्बिनी होला, विभिन्न मठ मन्दिरका नियुक्तिहरू होलान्। प्राज्ञिक क्षेत्रको नियुक्ति भनेको आधार रहेछ। यो त्यो आधार नेपाली काङ्ग्रेसले दिन सकेका छैन। यो स्पष्ट कुरा हो। नेपाली काङ्ग्रेसको सरकार हुँदा जहिले पनि यो क्षेत्र नेपाली काङ्ग्रेससँग आबद्ध कोही पनि स्रष्टाहरूले नियुक्ति पाएका छैनन्। यो सबैभन्दा विडम्बना हो।
तर नेपाली कङ्ग्रेसको कुरा छोडेर अन्य पार्टीको हेर्ने हो भने कलाकारिता फिल्डबाट राजनीतिमा हाम फालेका र सांसद पनि बनेका, उस्तै पनि मन्त्री पनि बनेका भनौँ न, होइन, ती मानिसहरूले कलाकारिता क्षेत्रको समस्यालाई समाधान गर्नको लागि त्यस्तो खास भूमिका खेलेको जस्तो हामी बाहिरबाट हेर्दा लाग्दैन कि। आखिरी तपाईँहरू गए पनि, तपाईँहरूलाई स्पेस दियो भने पनि भोलि त त्यही नै होला, तपाईँलाई आफ्नो र आफन्तकै पक्षमा काम गर्ने होला भन्ने आम मानिसको बुझाइ त यही नै रहन्छ।
अनि यो पक्कै हो, तपाईँको चाहिँ एमालेबाट गएका साथीहरूले एमालेको मात्रै ध्यान आकर्षण भयो। माओवादीको आज एकाडेमीमा सबै माओवादीका साथीहरू हुनुहुन्छ, पुरस्कार हुन्छ, उहाँहरूकै आफ्नै पक्षका मान्छेहरू दिइराखेका हुन्छ, कस्ता कस्ता दिग्गज सिनियर व्यक्तिहरू हुनुहुन्छ, कत्रो योगदान गरेका व्यक्तिहरूले पाएको छन्। यो कुरामा नेपाली काङ्ग्रेसलाई बुझाउन नसक्नु मेरो सबैभन्दा ठुलो कमजोरी हो। मैले आफूलाई भन्छु, हामीले बुझाउन सकेनौँ र उहाँहरू पार्टीले पनि बुझ्नै चाहेन। किन चाहेन भन्दाखेरि नेभी सङ्घ नै अथवा विद्यार्थी नै हुनुपर्छ, त्यो नै ठिक छ पार्टीको लागि, या तरुणै हुनुपर्छ त्यो नै ठिक छ, या त महिलै हुनुपर्छ अथवा आदिवासी जनजाति विभिन्न क्लस्टरबाट आएका व्यक्ति नै हुनुपर्छ। सांस्कृतिक कर्मी भन्छ गीत गाउने नाच्ने यो भावनाबाट माथि उठाउन सकिराखेको छैनौँ हामी, त्यो प्रयासमा छौँ।
भनेको कङ्ग्रेसको सांस्कृतिक महासङ्घ एमाले र माओवादीका सङ्गठन सांस्कृतिक सङ्गठनहरूभन्दा कमजोर हुनुमा मातृ पार्टीकै दोष छ, तपाईँहरूको दोष छैन कति पनि।
हजुर, होइन, म त मातृ पार्टीको 80% दोष छ, 20% हाम्रो दोष छ।
त्यो भनेको अलिक बढी तपाईँको, किन नेतृत्वमा तपाईँ हुनुहुन्छ।
हुन्छ, मैले स्वीकारिसकेँ यो कुराहरू। मैले अघि नै भने त्यो पार्टीलाई काउन्सिलिङ गर्न नसक्नु सायद मेरो मसँग आबद्ध साथीहरूको हुनसक्छ।
भनेको पार्टीमा पनि त्यो किसिमको लिडरसिपको परिवर्तन अथवा लिडरसिप आवश्यक रहेछ भनेर बुझ्नु पर्यो।
होइन, गिरिजा प्रसाद, म तपाईँलाई भने गिरिजा प्रसाद कोइराला यदि हुन्थ्यो भने यो क्षेत्रको आज यो क्षेत्रले माननीय पनि पाउँथ्यो, केन्द्रीय सदस्य पनि पाउँथ्यो, प्रदेशका प्रतिनिधित्व पनि पाउँथ्यो, हरेक ठाउँमा उपस्थिति हुन्थ्यो। त म एउटा कुरा यहाँलाई सम्झाउँछु, सांस्कृतिक क्षेत्रमा लगानी गर्नुपर्छ, सांस्कृतिक क्षेत्रको सहभागिता हुनुपर्छ राजनीतिमा भन्ने कुरा 2008 सालमा जननायक बीपी कोइरालाले स्थापित गर्नुभएको छ। उहाँको अध्यक्षतामा 7 साल पछाडि उहाँको अध्यक्षतामा नेपाल सांस्कृतिक परिषद भन्ने गठन गर्नुभएको छ उहाँले, जहाँ सूर्यविक्रम ज्ञावली, बालकृष्ण सम, तपाईँको चाहिँ लक्ष्मीप्रसाद देवकोटा जस्ता व्यक्तित्वहरू त्यो समूह त्यो परिषदमा हुनुहुन्थ्यो। त्यही परिषदको निरन्तरताको लागि 2062-63को आन्दोलनमा गिरिजाप्रसाद कोइरालाले यसलाई निरन्तर दिनु पर्यो, यो हाम्रो लागि आवश्यक छ भनेर स्थापना गरेको संस्था हो। त्यसपछि अब उहाँको निधनपछि अब यसप्रति आकर्षण दिने सुशील दाई पनि हुनु भएन। भीष्म पितामह हो पार्टीभित्रमा, म त नेपाली काङ्ग्रेसको सबैभन्दा विश्वास लाग्ने व्यक्ति सुशील दाई नै हो। उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले सबै कुलपतिहरू के गरिदिनु भयो, एमालेको र माओवादीको मान्छे राखिदिनु भयो। त्यसपछि त हाम्रो प्रधानमन्त्री भएको बेलामा कहिले पनि यो के अरे एकाडेमीमा गठन गर्ने कुरामा, अब अन्य गठन गर्ने कुराहरूमा अब प्रधानमन्त्री परेकै छैन। अरू जस्तै एमालेको अब केपी ओली पर्नुभयो, कहिले कहिले प्रचण्डजी पर्नुभयो, यो विडम्बना चाहिँ छ। तर पार्टीले प्रयास गरेन, गर्न सक्थ्यो।
ओके, अब त्यसो भए तपाईँको सुझाव के हुन्छ कि सांस्कृतिक महासङ्घलाई बलियो रूपमा अघि बढाउनको लागि चाहिँ पार्टीले के गरिदिनु पर्यो?
सहभागिता गराइदिनु पर्यो, विश्वास दिनु पर्यो। जति पनि नेपाली
त्यो भनेको चाहिँ महाधिवेशनमा मताधिकारको अधिकार मात्र होइन, अवसरको अधिकार पनि दिन पर्यो।
100% थियो। मैले अघि नै भने कुनै पनि व्यक्तिले बाँच्नको लागि या सम्मान खोज्छ कि जोसँग छ त्यसले सम्मान चाहन्छ, जोसँग छैन नि त्यसलाई त पेटको समस्या छ नि त, होइन? पेटको समस्या छ, सुरक्षा चाहियो। अब यी दुवै कुरा हुनेलाई के चाहियो भने पहिचान चाहियो, समूहको पहिचान चाहियो। त्यो पहिचानको लागि चाहिँ नि पार्टीले समावेश गर्नु पर्यो, सहभागिता गर्नु पर्यो, समावेशी समानुपातिको सिद्धान्तलाई पालना गर्नु पर्यो। संविधानमा संस्कृति भन्ने नियुक्ति खल्तीबाट गर्ने परम्परालाई रोक्नु पर्यो। नेपाली काङ्ग्रेसले त यो मुलुकलाई धेरै काम गरेको छ नि, तर जनताले त अब भन्दैन नि त, होइन काङ्ग्रेसले गरेन, रुख रोपेको अर्कैले हो, बाटो बनाएको काङ्ग्रेसले होइन, यो शिक्षा र स्वास्थ्य बनाएको काङ्ग्रेसले होइन, हामीले भर्खर नयाँ पार्टीले भन्न थाल्यो। यो कारण के हो भन्दाखेरि जनता माझ काङ्ग्रेसले गरेका क्रियाकलापहरू पुग्न नसक्नु। भाषणले अब सुन्दैन, अब त यस यथार्थ कुरा कलाकारबाट भन्नु पर्यो, पेन्टिङबाट भन्नु पर्यो, कविताबाट भन्नु पर्यो, सिनेमाबाट भन्नु पर्यो। काङ्ग्रेसले गरेको कुराहरू हामी जनताका प्रत्येक आँगनमा घर दैलोमा पुर्याउन सक्छौँ। त्यो सरल माध्यम हो। यस्ता कुरालाई विश्वास गर्नु पर्यो पार्टीले।
ओके, अब अन्तिमतिर आएका छौँ। अब कलाकर्मी त समाजको लागि हो नि, होइन? एउटा समाजलाई नै दिशानिर्देश गर्न सक्छ कलाकर्मीले भन्ने हो। तर कलाकर्मीहरू कुनै एउटा पार्टीको फेरो समातेर सत्यलाई असत्य, असत्यलाई सत्य भनेर गीत गाउने, गुणगान गर्ने व्यक्ति हो अथवा पक्ष हुन सक्छ?
होइन, तपाईँको हामी कलाकर्मी भनेर गहना भन्ने जुन परम्परा छ, हामीलाई ताली चाहिन्छ भनेर जुन एउटा विश्वास छ, ताली पाएपछि पुग्छ भन्ने विश्वास जुन छ नि हामी बिचमा, त्यो गलत हो। हाम्रो पनि पेट छ, हाम्रो पनि अधिकार छ, हामीले पनि राज्य सञ्चालन गर्न सक्छौँ, हामी पनि जनतालाई सचेत गराउन सक्छौँ, विकासको कुराहरू गर्न सक्छौँ भन्ने तागत चाहिँ नि सबैभन्दा बढी सांस्कृतिक कर्मीसँग हुन्छ। त्यसले बुझेको हुन्छ। एउटा अभिनय गर्नेले नेगेटिभ पनि अभिनय गरेको हुन्छ, पोजिटिभ पनि अभिनय गरेको हुन्छ, राम्रो पनि गर्छ उसले, नराम्रो पनि गर्छ। यसको मतलब के भने, यसको सिम्बोल के हो भने कलाकारसँग सबै प्रकारको सिम्बोल एउटा शक्ति छ, त्यो शक्ति प्रयोग गर्न सक्नु पऱ्यो पोलिटिसियनहरूले। तपाईँको परिवर्तन कसले गराउँछ? तपाईँको सांस्कृतिक कर्मीहरूले गराउँछ। मान्छेमा सचेत कसले गराउँछ? कविताले गराउँछ, गीतले गराउँछ, सङ्गीतले गराउँछ, नाटकले गराउँछ, तपाईँको फाइन आर्ट्सले गराउँछ। तर त्यो परिचालन गर्ने को भइदिन्छ पछि भन्दाखेरि राजनीतिज्ञहरू हुन्छ। राजनीतिज्ञहरू सांस्कृतिक कर्मी चाहिँ डराउँछन्, डराएपछि ठाउँ दिँदैन, ठाउँ नदिएपछि जहिले पनि तल परिरहेको छ।
ओके, अब अन्तिममा विराटनगरमा सम्पन्न हुने राष्ट्रिय बैठकले महाधिवेशनको मिति समयसीमा तोक्न सफल होस्, तपाईँहरूको आफ्नो जे एजेन्डा छ एजेन्डामा घनीभूत छलफल होस् र निर्णय पनि गर्न सकोस्। अन्तिममा तपाईँलाई एउटा सोध्न पर्ने प्रश्न चाहिँ, अब तिर्थबहादुर थापा माननीय कहिले बन्छ, सांसद कहिले बन्छ?
अब यो चाहिँ मैले मेरो सबैभन्दा जीवनको सबैभन्दा ठुलो लक्ष्य भनेको म सिनेमामा काम गर्ने एउटा सिनेमाको डाइरेक्टर, प्रोड्युसर, कलाकार पनि हुँ। त्यहाँभित्र काम गर्दाखेरि यो क्षेत्रको जुन प्रकारको अपमानहरू हुन्थ्यो मैले भोगेको छु नि। सिनेमामा काम गर्ने कलाकारहरू त यस्तै यस्तै हुन्छन् भन्ने जुन फिलिङ थियो नि, त्यो फिलिङबाट म पोलिटिक्समा आएँ। किन आएँ भन्दाखेरि त्यो फिलिङ जुन पीडा थियो नि, त्यो पीडा समाधान गर्न सक्छु भनेर यहाँ आएँ। मलाई मन्त्री होइन, मलाई नीति बनाउने ठाउँमा पुग्न पाए हुन्थ्यो, यो क्षेत्रको सम्मान हुने ठाउँमा सम्मान गराउने बाटोमा पुग्न पाए हुन्थ्यो भन्ने मेरो ध्येय छ।
त्यो कोसिस भनेको 84मा हुन्छ।
म 84 को मेरो ध्यानै छैन। मेरो नेपाली काङ्ग्रेसको 15औँ महाधिवेशन मात्रै छ ध्यान। मेरो अर्जुन दृष्टि भनेको नेपाली काङ्ग्रेसको 15औँ महाधिवेशनमा
यदि समय सीमामै महाधिवेशन भयो भने त्यस लगत्तै त चुनाव आउँछ नि त।
होइन, 84 त अगाडि नै आउन सक्छ, पछाडि नै आउन सक्छ। अब यसमा के अरे अधिवेशन र चुनावमा को पहिला हुन्छ भन्ने कुराहरू त्यहाँ धेरै अब कुराहरू छन्। अब हुन त अधिवेशनै अगाडि हुनुपर्छ हिसाब किताबले, तर त्यसलाई हुन्छै भन्ने कुरामा चाहिँ म त्यति विश्वस्त छैन।